राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दमा आज द्वितीय दिवस पुरुषोत्तम मास माहात्म्य श्रवण गर्न हामी सबै आइसकेका छौँ। पुरुषोत्तम मास माहात्म्य जसलाई मलमास भनिन्छ, भगवानको परम पवित्र महिना पुरुषोत्तम महिना रहेको छ। एकदमै यसमा गरेका संकल्प रहित हामीले काम्य कर्म केही पाउनका लागि जुन संकल्प गरेर पूजा पाठ आदि कर्म गर्छौँ, कथा आदि, योभन्दा पनि संकल्पविहीन निष्काम कर्मले धेरै फलीभूत हुने, भगवान जीवले परमात्मासँग मिल्ने महिना रहेको छ। यसमा जति भक्ति, जति कीर्तन, जति कथा श्रवण गरे त्यति नै फल पाइन्छ। तसर्थ आजको कथालाई अगाडि बढाउँ। सबैले आफ्नो मनलाई एकचित्त बनाएर कथा श्रवण गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतां दूरी करतु दूरीतां गौरीं चरण पंकजम्। अविरल मदजल निवहं भ्रमरकुलानिकसेवित कपोलम् अविमत फलदातारां कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः। श्री पुरुषोत्तम मास महात्म्यको जय होस्, श्री पुरुषोत्तम भगवानको जय होस्। सुतजी भन्नुहुन्छ, श्री सुखदेवजी महाराजको मुखारविन्दबाट श्रीमद् भागवत रूपी ज्ञान अमृत प्राप्त गरिसकेका परीक्षित त्यो कथाको प्रभावले, भगवानको चरित्रको प्रभावले, भागवतको प्रभावले मोक्ष गतिलाई प्राप्त गर्नुहुन्छ। यो कुरालाई सुनेपछि ऋषिहरू भन्नुहुन्छ, अब सबै कुरालाई छोड्नुहोस्, हजुर व्यासजीका परम शिष्य, व्यासजीबाट पाउनुभएको राम्रो ज्ञानबाट तपाईँले जस्तो प्रकारले एउटा राजहंसले आफ्नो चुचाले पानी मिसिएको दुधमा पनि दुध मात्र लिन्छ र पानीलाई त्यागिदिन्छ, त्यस्तै कथाहरूमा पनि सम्पूर्ण हामीलाई नचाहिने कुराहरू त्यागिदिनुहोस् र हामीलाई सारभन्दा पनि सार कथा बताउनुहोस्। यस्तो प्रकारले भनेपछि सुतजी भन्नुहुन्छ, बिलो मजो विधन्नोस्मि यस्मान् पृच्छत सत्तमा हेरा, हे ऋषिवरहरू, म एकदमै धन्य रहेछु, तपाईँहरू जस्ता परम भक्तहरू प्राप्त गरेँ जसले कथाको सारवस्तु मात्र जान्न चाहनुहुन्छ। अब उहाँले पुरुषोत्तम मास कथाको प्रभावहरू बताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, न एकदा नारदो गच्छन् नार नारायणालयम। त्यो बदरिकाश्रममा नरनारायण भगवान तपस्या गरिराख्नु भएको ठाउँमा नारदजी जानुहुन्छ, जसमा बदरी यक्षामलेरे बिल्वै, बदरी बयका बोटहरू छन्, बिलुवा आदि बोटहरू छन्, विभिन्न आदि वृक्षै वृक्षले एकदम ढाकिएको थियो। विष्णु पादोदकी पुण्य अलकानन्दस्थित तत्र च, अलकानन्दा नाम गरेकी तीर्थ नदी जहाँ बहनुहुन्छ त्यस्तो ठाउँ गएर गत्वा नमद्देवं नारायण महामुनि, परब्रह्म नारायणका श्री चरणमा दण्डवत गर्नुहुन्छ। नारदजीले भन्नुहुन्छ, देव देव जगन्नाथ कृपा कुपार सत्पते, हे देवताका पनि देव जगन्नाथ, जगतलाई पालन गर्ने तपाईँ सत्यव्रतोस्ति सत्योस सत्य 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 सम्भव, तपाईँका हरेक कुरा सत्य छन्, अरूका वचन सत्य छन्, हजुरका कर्महरू सत्य छन्, हजुरका हरेक पाउ पाउमा टेकिएका कुराहरू सत्य छन्। सत्यो यो नमस्ते स्तुत्वाम अहं शरणं गदा, यस्ता सत्य तपाईँलाई म नमस्कार गर्दछु, तपाईँका श्री चरणमा म दण्डवत गर्दछु। तपस्देखि शिक्षार्थम मर्यादा स्थापना आएछ, तपाईँले तपस्या पनि गर्नु नपर्ने हो, तर तपाईँ यो बद्रिका आश्रममा आएर तपस्या गरिराख्नु भएको छ। किन त भन्दा मर्यादा स्थापना आएछ। र ठुलो मान्छे पनि, शक्तिशाली मान्छे पनि त्यो मोक्ष गति पाउनका लागि प्रयत्न गर्नुपर्छ भनेर मर्यादा देखाउन यस्तो गर्नुभएको हो। अन्यथकृतात् पापं कलो मज्जति मेदनी।
अरू अरू कुरा, अरू अरू जन्ममा भएका पापहरू पनि कलियुगमा आएर मज्जन हुँदछन् यदि राम्रो कर्म गर्ने हो भने, हैन। त्यस्तै भन्नुहुन्छ लिपेत पुण्य पापाभ्याम यदि तपस्वी स्थित, सम्पूर्ण पाप कर्महरूबाट टाढा हुनका लागि तपस्या नै गर्नुपर्दछ। विभिन्न प्रकारले ममापि कृत्यं किञ्चित विचार वक्तुमर्हसि, म मेरो पनि हितको लागि केही विचार गरेर हे प्रभु केही भनी बक्सियोस् भनेर नारदजी भन्नुहुन्छ। उपकार प्रियो विष्णु रीति वेदे विनिश्चितम, ममाथि एउटा उपकार गरिदिनुहोस्। तस्मल्लोक उपकाराय कथा सारं वद अधुना, सम्पूर्ण मेरो मात्र होइन संसारको हित गर्नका लागि एउटा कथा बताइदिनुहोस्। तस्य श्रवण मात्रेन निर्भयं विन्दते परम, जसको श्रवण गर्नाले यो संसारदेखि डर्नेहरू हटोस्। मान्छेलाई सबभन्दा डर के छ त भन्दा मृत्यु हुन्छ भन्ने डर छ, म मर्छु भन्ने डर छ। मर्छु भन्ने डरै हरायो भने मान्छेले नराम्रो कर्म गर्दैन, हैन, आत्तिन्न। जब त्यो मृत्यु भयलाई नै जित्ने कुनै उपाय बताइदिनुहोस्। नारदजीको यस्तो राम्रो कुरा सुनेर नारायण श्री नारायण भन्नुहुन्छ, वृन्दावने विरहतो व्रजभर्तुराधे पुण्यम कथां भगवता शृणु नारदत्वं। हे नारद, तिमी राम्रो प्रकारले सुन। एक पृथ्वीमा एकदमै शक्तिशाली, संसारमा सम्पूर्ण प्रकारले राम्रो स्थिति बनाउने वृन्दावन जस्तो धाममा आएर माटोमा रजमा लटपट गरेर एकदमै सम्पूर्ण वृन्दावनमा राम्रो गरेका, सुख सङ्ग आनन्द दिलाएका त्यस्ता विधाता, त्यस्ता श्रीहरि नारायणको बारेमा म बताउँदछु। वास्तवमा ती जगताम विधाता तत्कर्म वत्सम कथितुम भुवि कः समर्थ। त्यस्ता श्रीहरि नारायणको विषयमा, त्यस्ता पुरुषोत्तमको विषयमा भन्न यो संसारमा को को समर्थ छ? त्वं चापि नारद मुनि भगवत चरित्रम जानासि। हे नारद मुनि, तपाई पनि, तिमी पनि भगवानका परम भक्त हौ, तिमीले पनि राम्रो प्रकारले जान्दछौ, सार वस्तुलाई जान्दछौ। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यम अद्भुतमादरेण। तिमीले जान्दछौ, तिमीले जानेर पनि सोध्यौ, तर पनि म भन्दछु सम्पूर्ण संसारको लोक कल्याणका लागि। हे नारद भनेर यस्तो प्रकारले बताएपछि नारदजी भन्नुहुन्छ, पुरुषोत्तमस्तु को देव, पुरुषोत्तम नाम गरेका कुन देवता हुन्, कुन देवताको नाम पुरुषोत्तम हो त? महात्म्यम तस्य किम भने कस्तो प्रकारको महात्म्य रहेको छ? अत्यद्भुतम इवाभाति विस्तरेण वदस्व, मलाई चाहिँ एकदमै अचम्म लाग्यो, यो प्रकारको राम्रो प्रकारले मलाई बताइदिनु अवश्य। नारद तम वच श्रुत्वा मुनिर्नारायण ब्रवीत्। नारदजीको यस्तो कुरा सुनेर भगवान पनि अचम्म पर्नुहुन्छ र एकचोटि सम्यक मुहूर्तम पुरुषोत्तम, एकदमै पुरुषोत्तम भगवानका श्रीचरणलाई स्मरण गर्नुहुन्छ। श्री नारायण भन्नुहुन्छ, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति हेतुकाम, पुरुषोत्तम मासको यस्तो नाम रहेको छ। तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। यो पुरुषोत्तम मास जसको स्वामी पुरुषोत्तम श्रीहरि कृपा सिन्धु, कृपाका सिन्धु, दयाका सिन्धु, एकदमै भक्त अवान, भक्तका करुणामा एकदमै पनि प्रसन्न भइहाल्ने, भक्तहरूले आर्त दुःखले भयो भने सम्झ्यो भने पनि खुसी भइहाल्ने त्यस्ता पुरुषोत्तम नारायण यसका स्वामी भएकाले यो मासको नाम पुरुषोत्तम रहेको हो, हैन? पुरुषोत्तम मास त्यस कारणले रह्यो भनेर भन्नुहुन्छ। ऋषि प्रचते तन्मास श्री पुरुषोत्तम, ऋषिहरूले त यसलाई पुरुषोत्तम मास पनि भन्दैनन् अरे, श्री पुरुषोत्तम मास भन्छन्। लक्ष्मीले युक्त भएका पुरुषोत्तम श्रीहरि नारायणको महिनालाई पुरुषोत्तम मास, श्री पुरुषोत्तम मास ऋषिहरूले यस्तो प्रकारले भन्दछन्। तस्य व्रत विधानेन प्रीति स्यात् पुरुषोत्तम, यसको राम्रो प्रकारले व्रत गर्ने हो भने नारायण पुरुषोत्तम प्रसन्न हुनुहुन्छ। नारदजी सोध्नुहुन्छ, सन्ति माधवादयो मासा स्वे स्वे सुवरास्ते मया, मैले विभिन्न प्रकारका मधु माधव आदि विभिन्न प्रकारका मासहरू वैशाख जेठ आदिहरूको श्रवण त गरेको थिएँ, सुनेको पनि थिएँ। तन्मध्ये न सुतो मास पुरुषोत्तम संज्ञक, यी बीचमा यी 12 मास मध्येमा 12 महिनामा पुरुषोत्तम महिना मैले कहिले पनि सुनेको थिइनँ। पुरुषोत्तमस्तुका मास, पुरुषोत्तम कुन मास हो, कुन महिना हो, स्वामी कृपानिधि यसका स्वामीको बारेमा मलाई राम्रो प्रकारले बताइदिनुहोस्। पुरुषोत्तम कथम जातस्तन्मे ब्रूहि कृपानिधि, पुरुषोत्तम नाम गरेको महिना कसरी जन्मियो यसको बारेमा पनि बताइदिनुहोस्। स्वरूपम तस्य मासस्य सविधानम वद प्रभो, यसको विधान, व्रत बस्ने विधान पनि बताइदिनुहोस्। किम कर्तव्यम, के गर्नुपर्छ, कथम स्नानम, कस्तो प्रकारले स्नान गर्ने, किम दानम, के दान दिने, तत्र त्यहाँ जप पूजा प्रसादिनी साधनं किम च भक्षण वर्ण्यताम, साधन के छन् त पूजन गर्नेका के के साधन चाहिन्छ भनेर पनि राम्रो प्रकारले बताउनुहोस्। तुष्यत कृतेन को देव, यसलाई पूजन गर्नाले कुन देवता प्रसन्न हुनुहुन्छ। किम फलम वा प्रयच्छते, कस्तो प्रकारको फल दिन सक्दछन् देवता ती देवताले। यदन अन्यच्च किञ्चित तत्त्वं ब्रूहि तपोधना, जुन जुन जान्नुहुन्छ सबै प्रकारले कुरा बताइदिनुहोस्। अनपृष्टामि ब्रूहि साधवो दिनवत्सला, हे कृपा सिन्धु सम्पूर्ण प्रकारले पुरुषोत्तम महिनाको बारेमा बताउनुहोस्। नरये भुवि जायन्ते परभाग्यानुवर्तिना, यो संसारमा जन्मेका मान्छे भाग्य रहित रहेका छन्। दारिद्र पीडिता नित्यम रोगिणा पुत्रकांक्षिणा, कोही पुत्रको इच्छा गरेका, कोही दरिद्र धन नभएका, कोही रोगी भएका यस्ता मान्छे छन्। जडा मुका दम्बिका कोही जड छन्, कोही बोल्न नसक्ने, कोही दम्ब गएका छन्, कोही हीन विद्या, कसैको विद्या छैन, कुचैलिन, कोहीले वस्त्र आदि लाउन जानेका छैनन्। नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः, कोही नास्तिक छन्, कोही लम्पट छन्, कोही नीच छन्, कोही जर्जर एकदम रोगी छन्, परसेविन अरूको सेवा गर्ने छन्। नष्टासा भग्न संकल्प, कसैको संकल्पै छैन, क्षीण सक्ता गर्न नसक्ने छन्। कुरूपिण, कसैको स्वरूप पनि छैन। रोगिण कुष्ठिनो व्यङ्गा नेत्रहीनस्य केशन, कोही रोगी छन्, कोही कुष्ठ रोगी छन्, कोही व्यङ्ग शरीर बाङ्गो टिङ्गो भएका छन्, कोही नेत्रहीनास आँखाले नदेख्ने छन्। इष्ट मित्र कलत्राप्त पितृ मातृ वियोगिन, कसैका इष्ट छैनन्, कसैका मित्र छैनन्, कसैकी पत्नी छैनन्, कसैका बुवा छैनन्, कसैकी आमा छैनन्। शोक दुःखादि सुसंस्कार, एकदम शोक दुःखले भरिपूर्ण भएका छन्। श्वेत वस्तु विवर्जिताः, उनका इष्ट आदिहरूद्वारा वर्जित भएका। पुनैनवं विदास्तेन स्युत्कृतेन सुतेन च, जुन सुन्नाले जुन गर्नाले पठितेनानुचेष्टुवेन तद्वदस्म प्रभु, यदि राम्रो हुन्छ भने, राम्रो फल प्राप्ति हुन्छ भने त्यो कुरालाई राम्रो प्रकारले बताइदिनुहोस् प्रभु भनेर भन्दै हुनुहुन्छ। वैदेव्यम बन्दता दोषम हीनागत्व दुराधय, कसैको विधवाको दोष आदिहरू पनि नाश हुन्छ हैन, हिनाङ्ग अङ्ग आदि हिनु हुने दोषहरू पनि नाश हुन्छ। रक्तपित्त आदि आदि विभिन्न प्रकारका दोष समूहहरूदेखि ती मानवहरू दुखी रहेका छन्। दुःखो तिस्मिन् जगन्नाथ कृपां कृत्वा मम परे, म दुखी होइन तर म द्वारा यी संसारमा भएका सम्पूर्ण दुःख प्राणीका लागि हेरेर राम्रो प्रकारले चिन्तन गरेर विस्तारेण वद ब्रह्मन् मन मनो मोद हेतुकम, मेरो मनलाई तथा यो संसारलाई कृपा गर्नका लागि विस्तारेण राम्रो प्रकारले बताइदिनुहोस्। सर्वज्ञ सर्वतत्त्वानां निधानं तमसि प्रभु, सम्पूर्ण कुराको निधान, सम्पूर्ण कुराको मूलतः समूल गर्ने एउटा सूत्र तपाई नै हुनुहुन्छ। तसर्थ हे प्रभु राम्रो प्रकारले बताउनुहोस् भनेर यो अध्यायमा, द्वितीय अध्यायमा भगवानसँग पुरुषोत्तम मास भनेको के हो, यसको फल के रहेको छ, कसरी के गर्नाले हुन्छ भनेर यस्तो प्रकारले नारदजीले बताउनु भयो भनेर विभिन्न प्रकारले भगवानको स्तुति गर्दै भगवान प्रभु तपाई बिना त यो संसारमा केही गर्न सकिँदैन, तपाईको कृपा भयो भने मात्र हुन्छ आदि आदि प्रकारले भगवानलाई तुष्ट बनाएर प्रश्न सोध्नुहुन्छ। भोलिको कथामा भगवानले उत्तर दिनुहुनेछ। आज हामीले यति नै कथा श्रवण गर्यौं। श्री बोलिए श्री पुरुषोत्तम मास महात्म्यको जय होस्, श्री पुरुषोत्तम भगवानको जय होस्। उपनयतु मंगलम, उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोऽसय्यकान्ते यमुना कुलकदम्बमूलवर्ते नवगोप वधुविलासशाली वनमाली वितनोतु मंगलं नः। हरि ओम तत्सत् सर्वं श्रीकृष्णार्पणमस्तु।
बोलिए श्री पुरुषोत्तम मास महात्म्यको जय होस्, श्री पुरुषोत्तम भगवानको जय होस्। राधे राधे।